नमस्ते, म चाहिँ अहिले यहाँ हाम्रो स्टेट टेनेसीबाट नवीन नेपाल, रिपब्लिकन पार्टीको स्टेट भाइस चेयरम्यान। र अहिले चाहिँ म अनलाइनमा आउनुको चाहिँ मेन उद्देश्य चाहिँ अहिले म अमेरिकामा अहिले राष्ट्रपतिको इलेक्सन अब आउँदैछ, नोभेम्बरमा आउँदैछ, नोभेम्बर 3तिर। अनि अहिले यो इलेक्सनमा रिपब्लिकन र डेमोक्रेटको इलेक्सन हुँदैछ र यदि रिपब्लिकनको राम्रो भयो भनेदेखि अहिलेकै ट्रम्प नै आउँछ र रिपब्लिकनको राम्रो भएन भनेदेखि यता उताबाट डेमोक्रेटबाट अर्को आउँछ बाइडेन भन्ने। अनि अहिले मैले लगभग 7 महिनादेखि हेरिराखेको छु हाम्रो इलेक्सन अपडेटहरू र के अरे हरेक ठाउँबाट आफूले अब आफ्नो सोचाइराखेका छन्। त्यो भनेको अमेरिकाको संविधानमै पर्छ, राइट टु स्पिच। र आफूले जस्तो सोचेको छ आफूले मेरो त्यो भन्न पाउँछ। तर म राजनीतिकमा लागेको तपाईँको 4.5 वर्ष भयो। 4.5 वर्षको राजनीतिको अन्तरालमा मैले हरेक कुराहरू हेरेको छु। हरेक ठाउँमा के अरे म भाग लिएको छु, हरेक सेमिनारमा एटेन्ड भएको छु र अमेरिकाको तपाईँको तल्लो स्तरदेखि मैले माथिल्लो स्तरसम्म पनि भाग लिएको छु। भनेदेखि मैले हरेक ठाउँबाट पनि हेरेको छु। हामीलाई अमेरिका ल्याउनुमा रिपब्लिकन सरकारको ठुलो हात छ। हामीलाई रिपब्लिकन सरकारले हामीलाई यदि साइन नगर्नु थियो भने हामीहरू सायद अमेरिका आइथ्यो कि आइँदैन थियो, यो म भन्न सक्दिनँ। हामीलाई अमेरिकामा त्यति बेला हामीलाई अमेरिका ल्याउनुभन्दा अगाडि हामीलाई रिपब्लिकन सरकारले हामीलाई साइन हानेको र हामी अहिले अमेरिकामा छौँ। र अहिले हामी भन्दैछौँ कि रिपब्लिकन राम्रो छैन, रिपब्लिकनले हामीहरूको लागि केही पनि गरेको छैन भनेर तपाईँहरू भनिरहनु भएको छ भनेदेखि यसको एन्सर चाहिँ म भन्न तपाईँहरूलाई चाहन्छु कि यदि हामीलाई रिपब्लिकन सरकारले केही नगरेको थियो भनेदेखि सायद अहिले हामीहरूको अमेरिका आइथ्यो कि आइँदैन थियो, यो कुरो हामीले सोच्नुपर्छ। र अर्को कुरा हामी भन्छौँ अहिलेको अमेरिकाको राष्ट्रपति ट्रम्पले अमेरिकामा केही नै नराम्रो, उसले चाहिँ काम नै हाम्रो लागि केही नै गरेको छैन भन्छौँ। म यसमा 100% तपाईँलाई सपोर्ट होइन, अनसपोर्टमा छु। किन भन्दा रिपब्लिकन सरकारले अमेरिकामा नर्थ कोरियासँग राम्रो थिएन, हो त्यसरी नै अरू अरू कन्ट्रीसँग पनि अमेरिकासँग हो त्योभन्दा पहिला अमेरिकाको राम्रो थिएन। अमेरिकालाई हान्ने नै भनिराखेका थिए अरू कन्ट्रीले, अमेरिका सक्ने नै भनिरहेका थिए। जब रिपब्लिकन सरकार आयो, रिपब्लिकन सरकार आएपछि सबै कुरा राम्रो भयो। कसले? रिपब्लिकन सरकारले। रिपब्लिकन सरकारले यति राम्रा राम्रा उसले एजेन्डा पनि ल्याएको छ, तर 100मा 100% म भन्दिनँ, लगभग 80 to 90% त रिपब्लिकन सरकारले पनि राम्रो कुराहरू ल्याएको छ। हामीले यो कुरालाई पनि हेर्नुपर्छ। हामी सबै एजुकेटेड छौँ अमेरिकामा। एउटा नवीन नेपाल चाहिँ अमेरिकामा एजुकेटेड छ, यो मात्रै अगाडि आएर यसले हामीलाई यस्तो भनौँ भन्ने होइन। हामी सबै एजुकेटेड छौँ, हाम्रो हात हातमा इन्टरनेट छ। यदि त्यति मात्रै नभएर तपाईँहरू पनि यदि तपाईँहरू अमेरिकाको सिटिजनसिप छ भने तपाईँहरूको एकदम राइट हो, भोट रेजिस्टर गर्नुहोस्, अनि भोट रेजिस्टर गरिसके पछाडि अनि आउनुहोस्, तपाईँहरू पनि लाग्नुहोस्। हामी सबैको हो त्यो, साझा हो त्यो। त्यो एउटा व्यक्तिको मात्रै पार्टी होइन, त्यो हामी सबै समग्रको पार्टी हो। र म भन्न चाहन्छु, यदि म हाम्रो स्टेट टेनेसीको स्टेट भाइस चेयरम्यानको नाताले म जति पनि अमेरिकामा आएका छन्, मैले सबैले के अरे भनेको म एकदम हेरिरहेको छु, सुनिरहेको छु। तर उनीहरूले भनेकोमा 100मा 90% चाहिँ उनीहरूले नबुझिकन भनिरहेका छन्, 10% चाहिँ उनीहरूले सही भनिरहेका छन् भनेदेखि 90% चाहिँ यो भइरहेको छैन, त्यो भइरहेको छैन भनिरहेको अवस्था हुन्छ। तर मैले सेमिनारमा एटेन्ड गर्दाखेरि भनेको मैले हरेक सेमिनार, इभेन्टहरू यस्ता कुराहरूदेखि लिएर मैले सबै कुरामा मैले पार्टीमा भाग लिँदाखेरि मैले यी कुराहरू काम भएको हामीको अगाडि त्यो पेपर ल्याएर हामीलाई हातमा राखिन्छ। त्यो इभेन्ट सुरु हुनुभन्दा अगाडि हामीले यो कुरा चाहिँ सदनबाट चाहिँ पास भएको छ है भन्ने कुराहरू हाम्रो हात हातमा आएको हुन्छ। अनि हामीले हेरिन्छ। अनि हेरिसके पछाडि अनि हो रहेछ भनिन्छ, होइन? भनेदेखि तपाईँहरूको हातमा त्यो पेपर आएकै छैन तपाईँहरूलाई भनेदेखि तपाईँहरूलाई त्यो कुरा थाहै छैन क्या। अनि हो त्यो हुँदाखेरि अर्काले भन्यो रिपब्लिकन राम्रो, अर्काले भन्यो ए डेमोक्रेट राम्रो भन्नाले उ त्यो हुँदैन। म भन्छु हामी समग्र नेपालीको लागि जति पनि अमेरिकामा आएका छौँ, समग्र नेपालीको लागि रिपब्लिकन पार्टी भनेको स्ट्रङ पार्टी हो। भोलिको समयमा हामी नेपाली एकजुट भएर हिँड्यौँ भने रिपब्लिकन पार्टीमा हामीले यस्तो राम्ररी काम गरेर अगाडि बढ्न सकिन्छ। भोलिको समयमा रिपब्लिकन सरकारले नि वाह वाह हुन्छ। हो त्यो हुँदाखेरि म रिपब्लिकन आउनुभन्दा अगाडि म अर्को पार्टीमा पनि थिएँ, म अर्को पार्टीमा पनि हिँडेकै हो। डेमोक्रेट पार्टीमा हिँड्दाखेरि त्यहाँ मैले हरेक कुराहरू मैले हेरेको छु। मलाई थाहा छ रिपब्लिक पार्टीमा मैले कहिले पनि सक्सेसफुल हुन सकिनँ। जब म रिपब्लिकनमा आएँ, 61वटा त मसँग सर्टिफिकेट छ। मैले आफ्नै नामको संस्था राखेको छु अहिले मेरै नामको रेजिस्टरमा एक वर्षमा। भनेदेखि मलाई रिपब्लिकन सरकारले पहिला मलाई इलेक्सन लड भन्यो, तर यो भाग्यवश यो इलेक्सन हुन सकेन हाम्रो स्टेटमा। अनि हुन नसके पछाडि रिपब्लिकन पार्टीले भन्यो कि तँ एकदम राम्रो एजुकेटेड रहेछस्, तँ एकदम फरवर्डेड रहेछस्, तैँले आएर स्टेटमा बसेर तैँले काम गर्नुपर्छ भनिसके पछाडि ओके भनेर मैले त्यसलाई स्वेच्छा स्वीकारेर अहिले म हाम्रो स्टेटमा काम गरिरहेको अवस्था छ। भनेदेखि म मेरो लागि होइन, म मेरो सिङ्गो समाजको लागि म अगाडि आइरहेको छु। र म भन्छु मैले मेरो आँखाले देखेको छु र मेरो आँखाले देखेको र सुनेको आधारमा म चाहिँ के भन्न चाहन्छु भने जति पनि हामी अमेरिका आएका छौँ नेपालीहरू जम्मै एक सा एक छौँ, कोहीमा कोही कमी छैन। हामीहरू एजुकेटेड छौँ, फरवर्डेड छौँ, तर हामी रिपब्लिकनको पछाडि होइन, हाम्रो अर्को पछाडि चाहिँ हामी लागिरहेका छौँ। भोलिको समयमा होला एक दुईजना साथीहरू के अरे आइपुग्लान् ठाउँमा, तर सबैजना हामी आउन सकिँदैन। तर तपाईँहरू रिपब्लिकन पार्टीमा आउनुहोस्, भोलिको समयमा तपाईँहरू एकदम आफूले भनेको ठाउँमा तपाईँहरू आइपुग्न सक्नुहुन्छ। म यो ठोकुवा साथ भन्न सक्छु। किन भन्दाखेरि म पनि हिजोको समयमा रिपब्लिकनमा आउनुभन्दा अगाडि मैले केही प्रगति गर्न नसकिसके पछाडि मैले रिपब्लिकन सरकारमा आइसके पछाडि भनेको मैले धेरै प्रगति ल्याएँ। अमेरिकाको राष्ट्रपति ट्रम्पबाट वर्षमा एकजनाले पाउने सर्टिफिकेट पनि थाप्ने पनि मै हो। र यस्ता सर्टिफिकेट मात्रै होइन, भोलिको समयमा सिङ्गो समाजमा बसेर म अगाडि आएर तपाईँहरूको लागि म केही न केही के अरे काम गर्न सक्छु भन्ने कुरा मलाई आँट आएको छ, हिम्मत आएको छ। त्यो केले गर्दा भन्दा रिपब्लिकन सरकारले, रिपब्लिकन पार्टीले। रिपब्लिकन पार्टीमा एउटा सानो समस्या होस्, तपाईँहरूलाई आएर तपाईँहरू भन्न सक्नुहुन्छ, मेरो इन्सुरेन्स एप्रुभ भएन, त्यो फर इक्जाम्पल मात्रै, इन्सुरेन्स एप्लाई भएन, एप्लाई भएको थियो तर एप्रुभ भइदिएन, के गर्नु पर्यो भनेर पार्टीमा आएर तपाईँलाई एउटा व्यक्तिलाई मात्रै समातेर भन्नुहोस्, उसले तपाईँलाई ठाउँमा लान्छ। र भोलिको समयमा तपाईँको इन्सुरेन्स के भएर एप्रुभ भएन, के कारणले एप्रुभ भएन भनेर उसले तपाईँलाई छर्लङ्ग पार्छ र भरे अन्तिममा गएर तपाईँको एप्रुभ पारेरै तपाईँलाई छोडिदिन्छ। एउटा स्टेटबाट अर्को स्टेट हामीले भारी बोकेर हिँड्नु पर्दैन। हामी जहाँ छौँ हो त्यहीँ रमाउँ र हो त्यहीँ रमाएर हामीले अब आउने इलेक्सनमा हामीले ट्रम्पलाई हालौँ। यदि हामीले ट्रम्पलाई हाल्यौँ भने हामीलाई एकदम अहिले आवश्यक भनेको जब, जब नभइकन हामीलाई हुँदैन। यदि हामीसँग जब भएन भनेदेखि हामीलाई हाउस रेन्ट पे गर्नदेखि लिएर हरेक कुरामा हामीलाई समस्या आउँछ। यदि हामीलाई जब भयो भनेदेखि हामीलाई सबै कुरामा सहयोग हुन्छ। अर्को कुरा एकदम अर्को डेमोक्रेट सरकारले भनिरहेको छ, यदि म सरकारमा आएँ भनेदेखि मसँग त एकाएक तपाईँको रेकर्ड छ, म तपाईँलाई रेकर्ड सुनाइदिन सक्छु। उसले के भनेको छ, यदि म सरकार भएर आएँ भनेदेखि हाई ट्याक्स भनेको छ। त्यो हाई ट्याक्स भनेको के हो भन्ने कुरामा यदि हामीलाई हाई ट्याक्स लगाइदियो भनेदेखि र हाम्रो अहिले आवरले तपाईँको $13देखि 17सम्म छ भनेदेखि हामीलाई पे गर्न धेरै समस्या हुन्छ हरेक कुरामा। हो त्यति बेला अनि हामी टाउकामा हात राखेर बस्नुदेखि विकल्प हामीसँग केही हुँदैन। र तपाईँहरूले कसैका नसुन्नुहोस् कुरा। यदि तपाईँहरूको हातमा सिटिजनसिप छ भने तपाईँहरू आउनुहोस्, पार्टीमा लाग्नुहोस्, आफै हेर्नुहोस्, अनि तपाईँहरूलाई थाहा हुन्छ रिपब्लिकन पार्टी हो राम्रो छ अथवा डेमोक्रेट पार्टी राम्रो छ अथवा रिपब्लिकन पार्टीको सरकार राम्रो छ अथवा डेमोक्रेट पार्टीको सरकार राम्रो छ भन्ने कुरा तपाईँ जबसम्म आउनुहुन्न तबसम्म तपाईँलाई केही थाहा हुँदैन। अर्काले भनेको सुन्ने मात्रै हो। जस्तै आजभन्दा 1-2 वर्ष अगाडि म पनि अर्काले भनेको सुन्थेँ, तर अहिले म सुन्दिनँ। मलाई थाहा छ अमेरिका, म सानैदेखि म के अरे 17 वर्षको उमेरदेखि नि म समाजको लागि म हिँडेको व्यक्ति हुँ। जस्तै म नेपालमा हुँदाखेरि एनिमल डक्टर थिएँ। मैले एनिमल डक्टरको रूपमा मैले 7 वर्षसम्म काम गरेँ। काम गर्दा मैले हरेक कुराहरू सिकेको थिएँ। अमेरिकामा आइयो, अमेरिकामा आउँदाखेरि अगाडि बढ्नको लागि अमेरिकामा सिटिजनसिप हुनुपर्छ। यदि सिटिजनसिप भएन भनेदेखि तपाईँको अगाडि आउन सकिँदो रहेनछ। तपाईँको रिपब्लिकन पार्टीमा होस् अथवा डेमोक्रेट पार्टीमा होस्, कहीँबाट पनि अगाडि आउन सकिँदैन। त्यो हुँदाखेरि म हो त्यसको पर्खाइमा थिएँ। जब मेरो हातमा सिटिजनसिप पऱ्यो त्यहाँबाट अनि म अगाडि आएँ। हो त्यसरी नै तपाईँहरू पनि अगाडि आउनुहोस् र भोलिको समयमा आफ्नो नानीहरूको, आफ्नो परिवारको र आफ्नो समाजको लागि तपाईँहरू अरे एकदम राम्रो काम गरेर अगाडि आउनुहोस् र भन्दै म आजलाई यो सानो लाइभ म यतिमै अन्त्य गर्न चाहन्छु। धन्यवाद।